नमस्कार साथीहरू, तपाईले फेसबुकमा कुनै पनि मानिसको प्रोफाइललाई ओपन गरेर हेर्दा होस् या तपाईले आफ्नो प्रोफाइललाई ओपन गरेर हेर्दा यो साइडमा डिजिटल क्रिएटरको अप्सन त देख्नु भएकै छ होला। यो चाहिँ फेसबुक एकाउन्टको क्याटेगोरी हो। सो साथीहरू, तपाईको पनि फेसबुक प्रोफाइलमा यो डिजिटल क्रिएटरको अप्सन रहेको छ र तपाई आफ्नो फेसबुक एकाउन्टको क्याटेगोरीलाई चेन्ज गर्न चाहनुहुन्छ, आफ्नो फेसबुक एकाउन्टको क्याटेगोरीलाई नयाँ राख्न चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। र फेसबुक रिलेटेड अरू पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। र साथीहरू, अब तपाई आफ्नो फेसबुक एकाउन्टको क्याटेगोरी नयाँ राख्न चाहनुहुन्छ, आफ्नो फेसबुक एकाउन्टको क्याटेगोरीलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाई आफ्नो फेसबुकलाई ओपन गरेर तपाई आफ्नो प्रोफाइलमा जानुहोला र तपाई यो थ्री डट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो एडिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यहाँबाट अलि माथि गर्नुहोला र तपाई यो साइडमा फेरि एडिटको अप्सन देख्न सक्नुहुन्छ र तपाई यो एडिटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ क्याटेगोरी रहेको छ र यो साइडमा डिजिटल क्रिएटर रहेको छ र तपाई यो पेन्सिलको आइकनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट धेरै प्रकारका क्याटेगोरीहरू पाउन सक्नुहुन्छ। एक्टर, आर्ट्स, तपाई यहाँबाट धेरै प्रकारका क्याटेगोरीहरू देख्न सक्नुहुन्छ र तपाई आफ्नो फेसबुक एकाउन्टमा कुन क्याटेगोरी सेलेक्ट गर्न चाहनुहुन्छ तपाई यहाँबाट हेरेर सेलेक्ट गर्नुहोला। यदि तपाईले चाहिएको क्याटेगोरी यहाँबाट भेटाउनु भएन भने तपाई यो सर्चमा क्लिक गरेर तपाई आफ्नो फेसबुक एकाउन्टको लागि के क्याटेगोरी राख्न चाहनुहुन्छ तपाई यहाँबाट सर्च गरेर सजिलैसँगले राख्न सक्नुहुन्छ। र अहिले म यो डिजाइनर क्याटेगोरी राख्न चाहन्छु र म यो डिजाइनरमा क्लिक गरेर तपाई यहाँबाट कुन क्याटेगोरी राख्न चाहनुहुन्छ त्यही क्याटेगोरीलाई यहाँबाट टच गर्नुहोला र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो सेभमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको फेसबुक एकाउन्टको क्याटेगोरी चेन्ज भइसकेको हुन्छ। र अहिले त म तपाईलाई मेरो फेसबुक प्रोफाइललाई देखाउँछु। र साथीहरू, अहिले तपाई देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टको क्याटेगोरी यहाँबाट चेन्ज भइसकेको छ। अगाडि डिजिटल क्रिएटर रहेको थियो भने अहिले तपाई देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टको क्याटेगोरी डिजाइनर रहेको छ। तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो फेसबुक एकाउन्टको क्याटेगोरीलाई चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।